नमस्कार, शान्ति शिक्षाको कार्यक्रममा शान्तिमय अभिवादन। म कार्यक्रम सञ्चालिका शोभा त्रिपाठीको। विश्व शान्ति तथा एकीकृत परिवार संघ नेपालद्वारा सञ्चालित शान्ति शिक्षा अभियान अन्तर्गत मौलिक शान्तिको खोजीमा कार्यक्रमको विषयमा बोल्न अतिथिवक्ता नेपाल परिवार दलका अध्यक्ष तथा संविधान सभाका माननीय सभासद एकनाथ ढकालज्यूलाई आमन्त्रण गरेका छौँ। अब लागौँ उहाँकै प्रस्तुतितर्फ।
नमस्कार दर्शकवृन्द, पुनः यहाँहरूलाई मेरो तर्फबाट पनि स्वागत गर्न चाहन्छु। हामी मौलिक शान्तिको खोजीमा भन्ने कार्यक्रममा छौँ र मौलिक शान्तिको दर्शन को अध्ययन अथवा यसको विषयमा छलफल गरिरहेका छौँ र आजको विषय वस्तुतर्फ यहाँहरूलाई लैजान चाहन्छु कि मानव पतनको परिणामहरू। योभन्दा अघिल्लो अध्यायमा अथवा योभन्दा अघिल्लो छलफलमा हामीले मानिसहरू चाहिँ एउटा अपरिपक्व अवस्थामा पहिलो मानिस पुर्खाले राखेको असैद्धान्तिक शारीरिक यौन सम्बन्ध नै मानिसहरूमा द्वन्द्व उत्पत्ति हुनको प्रमुख कारण हो भन्ने विषयमा छलफल गऱ्यौँ भने आजको प्रस्तुतिमा अब यसरी मानवको पतन भइसके पछाडि के कस्ता परिणामहरू देखा परे भन्ने विषयमा म यहाँहरूलाई दोहोऱ्याउन चाहन्छु। र हामीले अघिल्लो व्याख्यामा सबै धर्मग्रन्थहरूले कडाइका साथ विवाह बाहिरको यौन सम्बन्धलाई निन्दा गरेको पायौँ र अहिलेसम्म पनि धर्महरूले विवाहलाई आदर गर्दछन् भन्ने कुरा योभन्दा अगाडिका प्रस्तुतिहरूबाट हामी प्रष्ट भयौँ। र यदि ती पहिला मानिस पुर्खा ये तीन वृद्धि विकासको तह पार गर्दै पूर्णतामा पुगेर पूर्ण पुरुष र पूर्ण महिलाको रूपमा आफूलाई स्थापित गरेको भए उनीहरूलाई सृष्टिकर्ताबाट विवाहको आशीर्वाद प्राप्त हुन्थ्यो र उनीहरू एक आपसमा विवाहको सम्बन्धमा बाँधिने थिए र उनीहरूले एउटा सच्चा व्यक्ति, सच्चा पुरुष अनि त्यो विवाहको सम्बन्धबाट एउटा सच्चा परिवार, सच्चा समाज, सच्चा राष्ट्र र एउटा विश्व शान्ति चाहिँ स्थापना हुन सक्थ्यो। किन भन्दाखेरिमा यो वृद्धि विकासको तहमा मानिसहरूलाई एउटा आज्ञाको आवश्यकता पर्छ। त्यहाँ सृष्टिकर्ताको अप्रत्यक्ष अधिपत्य हुन्छ, त्यहाँ सृष्टिकर्ता प्रत्यक्ष रूपमा आउन सक्नुहुन्न र उहाँले एउटा सिद्धान्तको आधारमा निर्देशित गर्नुपर्ने हुन्छ। र त्यो वृद्धि विकासको क्रममा दिएको आज्ञा के थियो भन्दाखेरिमा तिमीहरू चाहिँ यो तिनै रूपमा पूर्ण हुनु पहिले। र त्यो वृद्धि विकासको क्रममा मानिसहरू अपरिपक्व हुने, उनीहरू अविवाहित हुने र उनीहरूले एउटा सिद्धान्तलाई पालना गर्नुपर्ने भएको कारणले गर्दाखेरिमा उनीहरूलाई आज्ञाको आवश्यकता थियो। जसरी कुनै पनि घरमा बालबच्चाहरूलाई निरन्तर रूपमा बाबुआमाको अर्ती उपदेशको आवश्यकता पर्छ, किनकि बालबच्चाहरूलाई सम्पूर्ण कुरा थाहा हुँदैन, कुन कुरो गर्दा ठिक हुन्छ, कुन गर्दा बेठिक हुन्छ। त्यसले निरन्तर रूपमा बाबुआमाले यो काम गर्नु, यो काम नगर्नु भनेर बाबुआमाले छोराछोरीलाई एउटा गाइड गरिरहेका हुन्छ। र त्यस्तै गरी पहिलो मानिस पुर्खाले पनि जुन एउटा आदेश दिएको थियो नखानु अथवा यो काम नगर्नु भन्ने, त्यो आदेश पालना गरेको खण्डमा उनीहरू सफल हुन्थे। त्यो आदेश पालना गर्नु भनेको उनीहरूको एउटा मानवीय जिम्मेवारी थियो। त्यो आदेश पालना नगरेको खण्डमा उनीहरू असफल पनि हुन्थे। र हामीले यहाँनिर हेर्दाखेरिमा उनीहरूलाई जुन आदेश दिएको थियो त्यो आदेशको उल्लङ्घन भयो। उल्लङ्घन भएको कारणले गर्दाखेरिमा के भयो भन्दाखेरि मानवको चाहिँ पतन भयो। र आदेशको उद्देश्य नखानु भन्ने आदेश एउटा विश्वासको परीक्षा थिएन। त्यसको उद्देश्य सृष्टिकर्ताको सन्तानलाई संरक्षण गर्नु र उनीहरूलाई सृष्टिको आदर्श वास्तविकीकरण गर्नमा सहयोग गर्नु थियो। र तिनीहरूको पनि अथवा ती पहिला मानिस पुर्खाको पनि आफ्नै जिम्मेवारी थियो त्यो आदेश पालन गर्नको लागि। किन यो चाहिँ एउटा विश्वासको परीक्षा थिएन भन्दाखेरि बाबुआमाले बालबच्चाको मृत्युसम्म हुने गरी कुनै पनि परीक्षा गर्दैनन्। कुनै पनि बाबुआमाले एउटा हुर्की नसकेका छोराछोरीलाई घरमा एउटा चाहिँ लड्डु राखेर यो 8वटा लड्डु छ, यो 7वटा चाहिँ खाना हुन्छ, यो एउटा चाहिँ बिख छ, यो चाहिँ नखानु भनेर त्यो छोराछोरीले भेट्ने ठाउँमा छोडेर कुनै पनि बाबुआमा बाहिर जान सक्छ? सक्दैन।
आफ्नो छोराछोरीलाई त्यो मृत्युको परीक्षा लिन त सक्दैन नि। त्यस कारणले गर्दाखेरि यो विश्वासको परीक्षा होइन, यो त एउटा मानवीय जिम्मेवारी पुरा गर्ने चाहिँ एउटा प्रशिक्षण हो यो। किन भन्दाखेरिमा यो विश्वास भन्ने कुरा एउटा बुझाइभन्दा पनि महत्त्वपूर्ण हुन्थ्यो। यो मानव पतनलाई स्वतन्त्रतासँग जोडेर हेर्न सकिँदैन। किन भन्दाखेरिमा मौलिक शान्तिको दर्शनले प्रष्ट रूपमा भनेको छ कि पूर्ण स्वतन्त्रताको लागि स्वतन्त्र इच्छा र पूर्ण कार्यको आवश्यकता हुन्छ। स्वतन्त्रता भन्ने कुरा सिद्धान्त बाहिर गएर हुँदैन। स्वतन्त्रता हुन्छ, तर त्यो स्वतन्त्रता चाहिँ नि त्यो सिद्धान्तभित्रै हुन पर्यो। सिद्धान्तभन्दा बाहिर स्वतन्त्रता हुँदैन। जुन मानव पतन भयो त्यो चाहिँ सिद्धान्तभित्र नभइकन सिद्धान्त बाहिर गएर भएको। जिम्मेवारी बिनाको स्वतन्त्रता हुँदैन। हामीले जुन एउटा जिम्मेवारी दिएको छ त्यो जिम्मेवारी पुरा नगरिकन पनि हामीलाई स्वतन्त्रता प्राप्त हुँदैन। र यो मानव पतन पनि जिम्मेवारीभन्दा बाहिरको विषय हो। त्यसकारणले गर्दाखेरिमा यो स्वतन्त्रतासँग जोड्न मिल्दैन। र त्यस्तै गरी अर्को उपलब्धि बिना पनि स्वतन्त्रता हुँदैन। यदि म कुनै सवारी साधन चलाउन चाहन्छु भने सवारी साधन चलाउने स्वतन्त्रता मलाई छ, तर त्यसको लागि मैले के योग्यता हासिल गर्नु पर्यो? लाइसेन्स लिनु पर्यो नि त पहिले, त्यस पछाडि मात्रै मलाई स्वतन्त्रता हुन्छ। त्यस कारणले पहिले हामीले योग्यता हासिल गर्नुपर्छ। मानिस पुर्खाले पनि, पहिलो मानिस पुर्खाले पनि त्यो एउटा वैवाहिक सम्बन्धमा बाँधिनको लागि उनीहरू शारीरिक, उनीहरू आत्मिक र बौद्धिक रूपमा पूर्णता हासिल गर्नुपर्छ। त्यो पूर्णता हासिल गरिसके पछाडि उनीहरू चाहिँ नि त्यो सम्बन्ध कायम राख्नको लागि स्वतन्त्र हुन्थे। तर त्यो पूर्णता हासिल नगरिकन सम्बन्ध कायम भएको कारणले गर्दाखेरिमा हामीले मानव पतनलाई स्वतन्त्रतासँग हेर्न मिल्दैन। यो स्वतन्त्रताभन्दा बाहिरको कुरा हो। र यसरी पहिलो मानिस पुर्खा आधारभूत तह हुँदै वृद्धि विकासको तहको एउटा शिखरमा पुगिसके पछाडि उनीहरू समापन तहभन्दा माथि गएर एउटा पूर्णतामा पुगिसके पछाडि राख्नुपर्ने सम्बन्ध वृद्धि विकासको तहमा चाहिँ उनीहरूले राखे, जसले गर्दाखेरिमा पतन भयो र पृथ्वीमा नरक भयो। र विश्व प्रसिद्ध शान्तिवादी आध्यात्मिक नेता महामहिम डाक्टर सन म्याङ मुनले भन्नुभएको छ, उहाँले लेख्नुभएको उहाँको एउटा पुस्तक छ यो चनसङ्गङ भन्ने, यसको 131 पेजमा यस्तो भनिएको छ, पतनको परिणाम स्वरूप के भयो? हामी मृत्युको राज्यमा गिर्यौँ। पतित मानवले नरक सिर्जना गरे, ईश्वरले होइन। यसरी हामीले नै यो पृथ्वीलाई नरक बनाएको कारणले गर्दाखेरि यो पृथ्वीलाई स्वर्ग बनाउने जिम्मेवारी पनि ईश्वरको होइन, यो हाम्रो नै हो, मानिसको हो। र यसरी मानवीय जिम्मेवारी चाहिँ अति नै महत्त्वपूर्ण छ भन्ने कुरा चाहिँ नि अझ यहाँबाट हामी प्रष्ट हुन सक्छौँ। र नरक भनेको आत्मिक र नैतिक मृत्यु भएको स्थल हो। अहिले हामीले हाम्रो समाजमा र अहिलेको विश्व परिवेशमा हामीले हेर्नु भनेदेखि हामी शारीरिक रूपमा हामी जीवित नै छौँ, तर नैतिक र आत्मिक रूपमा हामी धेरै व्यक्तिहरू हामी गिरेका छौँ। यो नै नरक हो र मानवीय जिम्मेवारीको वहनको माध्यमबाट हामीले त्यसलाई चाहिँ नै पुनर्स्थापना गर्न सक्दछौँ। अब पतन त भयो भनेर हामीले भन्यौँ, यो पतनको चाहिँ उत्प्रेरणा कहाँबाट आयो र यसको कुन प्रक्रियाबाट पतन भयो भन्ने कुरा म अलिकति राख्न चाहन्छु। यो सृष्टि गर्ने क्रममा हामीले सृष्टिको सिद्धान्तको बारेमा छलफल गर्दाखेरिमा अघिल्ला प्रस्तुतिहरूमा एउटा सृष्टिको विकासको अथवा सृष्टिको चाहिँ एउटा प्रक्रियाको क्रमलाई हामीले हेरेका थियौँ। त्यसमा चाहिँ सृष्टि हुँदाखेरिमा विभिन्न पहिले यो विश्व ब्रह्माण्डको सृष्टि गर्दै अनि त्यसपछि वनस्पति अनि जनावर सृष्टि हुँदै अन्तिममा गएर कसको सृष्टि भएको थियो? मानिसको सृष्टि भएको थियो। अथवा मानिसको सृष्टि गर्नुभन्दा अगाडि देवदूतहरूको सृष्टि भएको थियो। र सृष्टिकर्ताले यो मौलिक शान्तिको दर्शन अनुसार यो देवदूतलाई चाहिँ एउटा सेवकको रूपमा, मेसेन्जरको रूपमा, एक ठाउँको मेसेज अर्को ठाउँमा लैजानको लागि, एउटा सेवा गर्नको लागि सेवकको रूपमा उहाँले सिर्जना गर्नुभयो। अनि त्यस पछाडि अन्तिममा कसलाई सिर्जना भयो? मानिसको सृष्टि भयो। अन्तिममा पुरुष र महिलाको चाहिँ सृष्टि भयो। देवदूतको सृष्टि चाहिँ सेवकको रूपमा भयो अनि मानिसको सृष्टि चाहिँ सन्तानको रूपमा भयो, आफ्नो छोराछोरीको रूपमा भयो। र जब पहिले मानिसको सृष्टि हुनुभन्दा अगाडि त्यहाँ को मात्रै थियो? देवदूत मात्रै थियो। उसले चाहिँ माया पाइरहेको थियो सृष्टिकर्ताबाट। जब मान्छेको सृष्टि भयो अनि मान्छेको सृष्टि भइसके पछाडि अब सृष्टिकर्ताले देवदूतलाई जति प्रतिशत माया गर्नुहुन्थ्यो पहिले, हुन त त्यति नै प्रतिशत दिनुभएको हो। अनि मानिसलाई पनि उहाँले प्रेम गर्न थाल्नुभयो। पहिले चाहिँ नि सम्पूर्ण ध्यान उतातिर मात्रै हुन्थ्यो, देवदूततिर मात्रै। अहिले मान्छेतिर चाहिँ प्रेम गर्न थालिसके पछाडि उसमा चाहिँ ईर्ष्याको चाहिँ भावना आउन लाग्यो। जस्तो घर परिवारमा पनि कुनै दोस्रो बच्चा जन्मिसके पछाडि पहिलो बच्चाले चाहिँ एकदम रुनी कराउने, अनि त्यो कान्छो बच्चा चाहिँ नि आमा बाउको काखमा गयो भने त्योभन्दा ठुलो बच्चाले चाहिँ नि रुनी, आफू पनि जान खोज्ने, किन उसलाई ईर्ष्या हुन्छ क्या बाबुआमाको प्रेम लिनको लागि। हो त्यस्तै गरी मानिसको सिर्जना भइसके पछाडि यो देवदूतलाई चाहिँ के भयो भन्दाखेरिमा एउटा प्रेमको अभावको चाहिँ नि महसुस भयो। अनि त्यो प्रेमको अभावको महसुस भइसके पछाडि त्यो देवदूत भनेको चाहिँ फेरि यो स्पिरिचुअल मात्रै हो, यो आत्मिक मात्रै हो। र त्यो देवदूत चाहिँ नि महिला कहाँ गयो, महिलालाई कहाँ गएर चाहिँ उसले चाहिँ नि एउटा पुरुषसँग सम्बन्ध कायम राख्नको लागि उसले अभिप्रेरित गर्यो। यसरी पहिलो चाहिँ आत्मिक पतन, देवदूत र पहिलो महिला बीच चाहिँ जुन एउटा सम्बन्ध भयो, जुन एउटा असैद्धान्तिक हो, यो सम्बन्धलाई चाहिँ एउटा आत्मिक पतन भनेर भनिन्छ। र त्यो सम्बन्ध पछाडि प्रथम महिला र प्रथम पुरुष बीचको जुन अपरिपक्व अवस्थामा जुन सम्बन्ध भयो त्यसलाई भौतिक पतन भनेर भनिन्छ। यसरी यो पतनको उत्प्रेरणा चाहिँ के रहेछ? प्रेमको अभावको महसुस नै रहेछ। र यसको प्रक्रिया चाहिँ पहिले आत्मिक पतन भयो, मान्छेको नि पाप पहिले चाहिँ मनमा उब्जिन्छ, त्यसपछि हृदयमा मान्छे त्यो पतन हुन्छ, त्यसलाई आत्मिक पतन भनेर भनिन्छ। अनि त्यस पछाडि शारीरिक पतनलाई चाहिँ भौतिक पतन भनेर भनिन्छ। पतनको प्रक्रिया चाहिँ आत्मिक पतन हुँदै भौतिक पतनमा चाहिँ गएको रहेछ। र यसरी शान्तिको मार्ग चित्र अन्तर्गतको पहिलो अघि नै हामीले हेरिसक्यौँ, मन र शरीर बीचको जुन सम्बन्धमा जुन एउटा द्वन्द्व भयो त्यो अति स्वार्थीपन भनेर। दोस्रो समस्या चाहिँ जुन एउटा उग्र नैतिकता अथवा पुरुष र महिला बीचको जस्तो प्रकारको सम्बन्ध हुनुपर्ने हो त्यो सम्बन्ध नभएको कारणले गर्दाखेरिमा, मानिस पतन भएको कारणले गर्दाखेरिमा एउटा उग्र नैतिकताको चाहिँ विकास भयो भने जुन तेस्रो सिद्धान्त हो शान्तिको चाहिँ मार्गचित्र सर्वमान्य समृद्धि, अब हामीले कसरी यो हासिल गर्न सक्छौँ त भन्नेतर्फ हामीले एकछिन हेरौँ। अब मनु र शत्रुपाले सृष्टिकर्ताले को वचनप्रति विश्वास गुमाएको कारणले गर्दाखेरिमा मन र शरीर बीचको एकता भएन, द्वन्द्वको उत्पत्ति भयो। मनु र शत्रुपाले प्रेमको पनि दुरुपयोग गरे, जसले गर्दाखेरिमा उग्र अनैतिकताको विकास भयो। र यी दुईटा कुरा चाहिँ असफल भएको कारणले गर्दाखेरिमा एउटा शान्तिको मार्गचित्र अन्तर्गतको पहिलो र दोस्रो स्टेपमा समस्या भइसके पछाडि अहिले हामीले सर्वमान्य समृद्धि पनि देख्न सकिँदैन। आज कोही मान्छे धनी हुने, कोही गरिब हुने, होइन, विश्वमा एउटा ठुलो एउटा असमानता छ अहिले। यो सम्पूर्ण कुराको कारण के हो त भन्दाखेरिमा यो मानिसको चाहिँ पतनको कारणले गर्दाखेरिमा नै यी सम्पूर्ण कुराहरू चाहिँ यसरी आएको हो भनेर हामी भन्न सक्छौँ। र अब यसरी जब मान्छेको चाहिँ मन र शरीर बीचको चाहिँ द्वन्द्व भयो, त्यसमा चाहिँ हामी पतित स्वभाव आयो र पुरुष र महिला बीचको जुन एउटा चाहिँ जस्तो सम्बन्ध हुनुपर्ने हो त्यस्तो सम्बन्ध हुन सकेन, त्यसबाट चाहिँ मौलिक पाप आयो। भने त्यो पतित स्वभाव भनेको के हो र मौलिक पाप भनेको के हो, यसको विषयमा हामी हेरौँ। सर्वप्रथम मौलिक शान्तिको दर्शनले हरेक मान्छेमा चार पतित स्वभावहरू हुन्छन् भनेर भनेको छ। पहिलो, सृष्टिकर्ताको दृष्टिकोणले प्रेम नगर्नु। दोस्रो, आफ्नो सही स्थान परित्याग गर्नु, अथवा हामीले चाहिँ हाम्रो चाहिँ जुन एउटा आफ्नो जिम्मेवारी छ त्यो जिम्मेवारी चाहिँ हामीले वहन नगर्नु, आफ्नो चाहिँ स्थानलाई चाहिँ एउटा परित्याग गर्नु, यो पनि हाम्रो पतित स्वभाव हो। यी गुणहरू हामीमा हुन्छ। र तेस्रो भनेको अधिपत्य गुमाउनु, अथवा अधिपत्य गुमाउनु भनेको एउटा जुन एउटा प्राथमिकता हो त्यो प्राथमिकतालाई पालना नगर्नु। एउटा यो दायित्व भएकोले अर्को दायित्व वहन गर्न खोज्नु, अर्को दायित्व भएकोले चाहिँ यो दायित्व वहन गर्न खोज्नु, त्यस्तोलाई चाहिँ हामीले अधिपत्य गुमाउनु भनेर भनिन्छ। र अवगुणको प्रसारण गर्नु, कुनै राम्रो कुराहरू भयो भने त्यो त्यत्तिकै हराएर जान्छ, कुनै एउटा नराम्रो समाचार यहाँ आयो भने उसले उसलाई भन्ने, उसले उसलाई भन्ने, एउटा छोटो समयमा नै त्यो नराम्रो समाचार चाहिँ सबै ठाउँमा फैलिन्छ। यस्तो प्रकारका स्वभावहरू किन आयो, कहाँबाट आयो भन्दाखेरिमा मानिस पतन भएको कारणले गर्दाखेरिमा आयो। अनि हामीमा चार प्रकारका चाहिँ पापहरू पनि विकास भए पतन भएको कारणले गर्दाखेरिमा।
र यो पापको त अहिले एउटा रुख नै भइसक्यो। व्यक्तिगत पाप, सामूहिक पाप, वंशानुगत पाप र मौलिक पाप। र मुख्य गरी मौलिक पाप हामीले हटाउनु पर्छ। रुखको जुन एउटा बोट काटे पनि जरा नखलुन्जेलसम्म चाहिँ फेरि पलाउन सक्छ। त्यस्तै गरी व्यक्तिगत पाप, सामूहिक पाप र वंशानुगत पाप चाहिँ हामीले त्यसलाई हटाए पनि जबसम्म मौलिक पाप रहन्छ फेरि यसको चाहिँ पुनरावृत्ति हुन्छ। र व्यक्तिगत पाप भनेको चाहिँ हरेक व्यक्तिले आफ्नो व्यक्तिगत कुकर्मबाट गरेका नराम्रो कामहरूबाट आउने पापलाई चाहिँ व्यक्तिगत पाप भनेर भनिन्छ। अनि त्यस्तै गरी सामूहिक पाप भनेको चाहिँ कुनै एउटा समूह मिलेर गरेको पापलाई चाहिँ सामूहिक पाप भनेर भनिन्छ। जस्तो कि अब हामी एउटा समूह मिलेर कुनै नराम्रो काम गऱ्यौँ, कुनै एउटा समूह मिलेर ब्याङ्क लुटो गएर, कुनै एउटा चाहिँ समूह मिलेर गएर कोही माथि जाइ लाग्यो भने त्यो समूहका सबै मान्छेहरू दोषी हुन्छन्। अनि वंशानुगत पाप भनेको चाहिँ नि एउटा हाम्रा वंशजहरूले गरेको पापबाट त्यो चाहिँ निरन्तरता पाउँदै जानु। जस्तो कि एउटा बाबुआमा, हजुरबा हजुरआमाले कुनै पाप गर्नुभएको छ भने त्यो छोरा नातिको पालासम्म आउँदाखेरिमा पनि त्यसले उसलाई कुनै न कुनै किसिमले पछ्याइराखेको हुन्छ, त्यसलाई वंशानुगत पाप भनेर भनिन्छ। र यी सम्पूर्ण पापमध्ये सबभन्दा खतरनाक भनेको चाहिँ मौलिक पाप हो। मौलिक पाप भनेको चाहिँ रुखको चाहिँ जरा जस्तै हो। यो भनेको चाहिँ हाम्रो पहिलो मानिस पुर्खाले गरेको पाप। पहिलो मानिस पुर्खाले गरेको पाप भनेको मौलिक पाप हो। त्यस कारणले यो एउटा पापको चाहिँ रुख जस्तै एउटा रुख भएको छ अहिले हाम्रो अगाडि भने यो रुखलाई निर्मूल बनाउनको लागि के गर्नुपर्छ होला? जरासहित उखालेर हामीले फाल्न पर्यो। अनि बल्ल के हुन्छ, यो रुख चाहिँ नि सदाको लागि नाश हुन्छ। त्यस्तै गरी हामीमा रहेको पनि पापलाई हामीले हटाउनको लागि चाहिँ सबभन्दा महत्त्वपूर्ण हामीले हाम्रो मौलिक पापलाई हामीले चाहिँ हटाउनु पर्यो। त्यस पछाडि मात्रै अन्य पापहरूलाई हामीले हटाउन सक्छौँ। र यो पाप वास्तवमा चाहिँ एउटा प्रेमको दुरुपयोगबाट आएको कारणले गर्दाखेरिमा अब हामीले प्रेमको सदुपयोग गरेर यो पापलाई चाहिँ हटाउनु पर्छ। पाप भनेको एक व्यक्तिले जब शैतानसँग अथवा एउटा खराब तत्त्वसँग समान आधार बनाई प्राकृतिक नियमलाई उल्लङ्घन गर्छ र उसँगै दिने लिने प्रक्रिया मार्फत एउटा शर्त निर्माण गर्छ भने त्यसलाई पाप भनेर भनिन्छ। अथवा पाप भनेको एउटा खराब तत्त्वबीच चाहिँ आदान प्रदान गर्नुलाई चाहिँ पाप भनेर भनिन्छ। यो चाहिँ एउटा पाप हो। र अब हामी अन्तिममा आइसकेका छौँ। र यो मान्छे पतन भएको कारणले गर्दाखेरिमा सृष्टिको सिद्धान्त चाहिँ वास्तवमा गुमो र यसरी जुन एउटा असल परिवार, समाज, राष्ट्र, संसार निर्माण हुनुपर्ने ठाउँमा, जुन चाहिँ एउटा सृष्टिकर्तामा आधारित हुनुपर्ने ठाउँमा त्यो नभइकन हामीले विश्वास गुमाएको कारणले गर्दाखेरिमा र प्रेमको दुरुपयोग भएको कारणले गर्दाखेरिमा अब एउटा खराब तत्त्व अथवा शैतानमा आधारित किसिमको चाहिँ सन्तान, परिवार, समाज र राष्ट्र निर्माण भयो। जस्तो बनाउन चाहेको हो त्यसको चाहिँ ठिक विपरीत भयो र मान्छेहरूले चाहिँ भौतिक संसारमा खराब आत्माको चाहिँ एउटा क्रियाकलाप रह्यो। र अब सृष्टिकर्ताले मानव जातिलाई पतन हुनबाट किन रोक्नु भएन? यो भौतिक संसारमा खराब आत्माको क्रियाकलाप चाहिँ वास्तवमा यो मानिस पतन भएको कारणले गर्दाखेरिमा नै भएको हो, जसले गर्दाखेरिमा हामीले अघिल्लो प्रस्तुतिमा हेरेका थियौँ कसरी चाहिँ एउटा आत्मिक शरीर र भौतिक शरीर बिचमा सम्बन्ध हुन्छ भनेर। भने यहाँनिर मान्छे पतन भइसके पछाडि चाहिँ अब आत्मिक चाहिँ शरीरमा पनि एउटा खराब क्रियाकलाप अनि भौतिक शरीरमा पनि वास्तवमा चाहिँ यो खराब क्रियाकलापको चाहिँ खराब जीवनवर्धक तत्त्वहरूको चाहिँ प्रसारण हुने भएको कारणले गर्दाखेरिमा खराब विचार र खराब जीवनवर्धक तत्त्वहरूको चाहिँ आदान प्रदान भयो, जसले गर्दाखेरिमा चाहिँ यो संसारमा चाहिँ मान्छेहरू खराब काम गर्नको तर्फ, कुकर्म गर्नुतर्फ चाहिँ उन्मुख भए। अब यहाँनिर प्रश्न उठ्न सक्छ, सृष्टिकर्ताले मानव जातिलाई पतन हुनबाट किन रोक्नु भएन? रोक्न पर्ने नि त, त्यो फल खानबाट किन रोक्नु भएन भन्ने कुरा आउन सक्छ। पहिलो कुरा, सृष्टिकर्ताले आफ्नै सिद्धान्तलाई उल्लङ्घन गर्नुहुन्न, त्यस कारणले गर्दाखेरिमा उहाँले रोक्नु भएन, किनकि मानिसलाई जिम्मेवारी दिन र जबसम्म सिद्धान्त रहन्छ तबसम्म पुनर्सृष्टि गर्न सकिन्छ। यदि सिद्धान्त नै अयोग्य भएको खण्डमा पुनर्सृष्टि चाहिँ असम्भव हुन्छ। त्यसकारणले एउटा चाहिँ मान्छेको जिम्मेवारी वहन गरेर नै मान्छे सफलतामा पुग्ने भएको कारणले गर्दाखेरिमा त्यो मान्छेको जिम्मेवारी वहन गर्ने कुरामा चाहिँ जिम्मेवारी वहन नगरेको खण्डमा त्यहाँनिर उनीहरूले गल्ती गर्दाखेरिमा सृष्टिकर्ताले रोक्न मिलेन। किन भन्दाखेरिमा उहाँले आफ्नै सिद्धान्तलाई उल्लङ्घन गर्नु हुँदैन। सिद्धान्तलाई चाहिँ जसले निर्माण गर्यो त्यो त्यसलाई पनि त्यो सिद्धान्त लागू हुन्छ। दोस्रो कुरा, सृष्टिकर्ता मात्रै सिद्धान्तको सृष्टिकर्ता हुनुहुन्छ। यदि त्यो चाहिँ सिद्धान्तको चाहिँ उल्लङ्घन भएको खण्डमा वास्तवमा चाहिँ जो अब के हुन्छ भन्दाखेरिमा त्यहाँनिर शैतान पनि त्यो सिद्धान्तको चाहिँ एउटा सृष्टिकर्ता हुन्छ। त्यो त हुनै सक्ने कुरा भएन। त्यस कारणले गर्दाखेरिमा त्यो सृष्टिकर्ता मात्रै सिद्धान्तको सृष्टिकर्ता हुनको लागि चाहिँ नि उहाँले मान्छे पतन हुँदाखेरिमा पनि नरोक्नु भएको। अर्को चाहिँ सहसृष्टिकर्ता मानवको वास्तविक स्थान हो। मानिसलाई चाहिँ एउटा सहसृष्टिकर्ता बनाउनको लागि नरोकेको हो। जस्तो कि कुनै एउटा स्कुलमा विद्यार्थीले चाहिँ एउटा राम्रो अङ्क ल्याएन भनेर, जस्तो फर्स्ट डिभिजन ल्याउनको लागि कति नम्बर चाहिन्छ, कति पर्सेन्ट चाहिन्छ? 60% चाहियो। अब कुनै विद्यालयमा चाहिँ कसैले पनि 60% ल्याएन, 55 मात्रै ल्यायो, बढी ल्याउनेले भने पछाडि त्यहाँको शिक्षकहरू मिलेर 55 60लाई झारेर 55 ल्याउनेलाई नै फर्स्ट डिभिजन बनाउनु त मिलेन नि, हो कि होइन? मैले भन्न खोजेको कुरा के भन्दाखेरिमा एउटा सिद्धान्तलाई लोवर बनाउन मिल्दैन। र जुन पर्फेक्ट सिद्धान्त सृष्टिकर्ताले सिर्जना गर्नुभएको थियो त्यो मान्छेले पुरा गर्न नसके पनि, अहिले कुनै पनि विद्यार्थीले फर्स्ट डिभिजन ल्याउन नसके पनि राम्रोसँग पढाउँदै गइसकेपछि कुनै न कुनै दिन ल्याउँछन् उनीहरूले भनेको जस्तै हो। यसरी मान्छेलाई चाहिँ आफ्नो जिम्मेवारी पुरा गरेर सहसृष्टिकर्ता मानवको एउटा वास्तविक स्थान चाहिँ निर्धारण गर्नको लागि चाहिँ नि उहाँले रोक्नु भएन। यदि सृष्टिकर्ताले प्रत्यक्ष हस्तक्षेप गर्नुभएको भए उहाँले आफ्नै सिद्धान्त उल्लङ्घन गर्नुहुन्थ्यो, शैतान मौलिक सिद्धान्तको अनन्त भाग बन्दथ्यो र साँचो प्रेमको स्तर र हाम्रो सहसृष्टिकर्ताको स्थान सदाको लागि गुम्थ्यो। त्यो स्तर नै तल झर्थ्यो। त्यो नगर्नको लागि उहाँले जोगाउनु, सिद्धान्त जोगाइसके पछाडि त फेरि सृष्टि गर्न सकियो। एउटा साँचो हुन्छ नि कुनै कुरा बनाउने, त्यो साँचो नै बिगारियो भनेदेखि त हामीले फेरि केही पनि निर्माण गर्न सकिँदैन। साँचो जोगाएर राख्यो भने त त्यो उत्पादन भएको माल बिग्रे पनि फेरि नयाँ माल चाहिँ हामीले उत्पादन गर्न सकिन्छ। हाम्रो तिनवटा जुन महान जिम्मेवारीहरू थियो, सर्वमान्य आचरण हामीले चाहिँ हासिल गर्नुपर्ने मन र शरीरको एकताबाट, त्यो पनि गुमो। एउटा पुरुष र महिलाको एकताबाट सर्वमान्य नैतिकता हासिल गर्नुपर्ने, त्यो पनि गुमो। र मानव र सृष्टिकर्ताको चाहिँ एउटा एकताबाट सहसमित्वको चाहिँ एउटा सिद्धान्त हामीले हासिल गर्नुपर्ने, त्यो पनि गुमो। र यो पृथ्वीमा नै नरक भयो। मानिसको एउटा पतन भएको कारणले गर्दाखेरिमा सम्पूर्ण कुराहरू चाहिँ गुमो। यहाँहरूको सहभागिताको लागि धेरै धेरै धन्यवाद।
दर्शकवृन्द, महत्त्वपूर्ण प्रस्तुतिका लागि हाम्रा अतिथिवक्ता नेपाल परिवार दलका अध्यक्ष तथा संविधान सभाका माननीय सभासद एकनाथ ढकालज्यूप्रति आभार व्यक्त गर्दछौँ। थप जानकारीका लागि हाम्रो ठेगाना यस प्रकार रहेको छ। FFWPU Nepal, post box number 21009, Kathmandu, Nepal. Email nepalkey@yahoo.com। सम्पर्क नम्बर 9818657691 र 9818657701। अन्तमा प्रत्यक्ष सहभागी एवं टेलिभिजन हेरेर बसिरहनुभएका दर्शकवृन्दमा धन्यवाद ज्ञापन गर्दै कार्यक्रम युनिट अनि म कार्यक्रम सञ्चालिका शोभा त्रिपाठी तपाईँका दिन शुभ रहून् भन्दै बिदा हुन्छु। नमस्कार।